बिम, स्ल्याब र भर्याङमा डन्डी गाँस्दा के के गल्ती हुन्छन् र यसको बारेमा के के कुरामा ध्यान दिने त? तपाईले घर बनाउनु भन्दा पहिला जग्गाको छनौटदेखि घरको बनोटसम्म के के कुराहरू हुन्छन् त, यसको सम्पूर्ण प्रक्रियालाई चाहिँ हामीले 30वटा भागमा विभाजन गरेर एउटा सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 17। तपाईको घरमा बिमको डन्डी गाँस्दा सबैभन्दा सुरुमा तपाईले चेक गर्नुपर्ने भनेको त्यहाँ प्रयोग भएको डन्डीको डायमिटर कति छ, अब तपाईको घरमा लोड कति आउँछ र इन्जिनियरले के डिजाइन गरेको छ त्यो अनुसार चाहिँ तपाईको घरमा भएको हुनुपर्छ। र यो बिममा चाहिँ कम्तीमा पनि 12 mm डायमिटर भएको चाहिँ रड प्रयोग गर्नुपर्छ। अब कुनै कुनै ठेकदारले चाहिँ हामीले पहिलेदेखि यस्तो घर कति बनाइयो 10 mm को प्रयोग गर्दा पनि हुन्छ भनेर 10 mm को डन्डी प्रयोग गर्दैछ भने चाहिँ त्यसलाई तपाईँले तुरुन्तै रोक्नुहोस्। र त्यस्तै यो बिममा प्रयोग भएको जुन रड हुन्छ त्यसलाई चाहिँ हाम्रो बाँध्नलाई प्रयोग गरिएको जुन स्टिरप हुन्छ त्यसको चाहिँ हुक हाम्रो 135 डिग्री जतिमा बेन्ड भएको हुनुपर्छ र त्यसलाई चाहिँ राम्रोसँग जुन बाइन्डिङ वायर हुन्छ त्यसले चाहिँ बाँध्नुपर्छ। र यो स्टिरप प्रयोग गर्दाखेरि जुन बीच मिडल पोर्सन र साइड साइडको जङ्सनमा चाहिँ तपाईँले ग्याप कम राख्नुपर्ने हुन्छ 4 इन्च जति, र अन्य नर्मल पोजिसनमा चाहिँ तपाईँले 6 इन्चको ग्यापमा त्यो स्टिरपहरू प्रयोग गरेको राम्रो हुन्छ। र त्यस्तै बिममा जुन डन्डीहरू गाँस्नुपर्ने हुन्छ त्यसमा ल्यापिङ डिस्टेन्स 50 D हुन्छ। यदि तपाईँले अब 12 mm को डायमिटर प्रयोग गर्दै हुनुहुन्छ भने ल्यापिङ डिस्टेन्स जुन त्यो पुरानो रडसम्म तपाईँले लगभग 60 cm जति चाहिँ तपाईँले पुरानो डन्डीसँग लगेर बल्ल तपाईँले गाँस्न सक्नुहुन्छ। र यसरी डन्डी गाँस्दा तपाईँले एक्ज्याक्ट सेन्टर र साइड साइडको जुन जङ्सन हुन्छ त्यस्तो ठाउँमा चाहिँ तपाईँले यो डन्डीहरू गाँस्ने काम चाहिँ गर्नु हुँदैन। डन्डी बाँध्ने कुरा गर्दा चाहिँ त्यसमाथि बिछ्याउनलाई चाहिँ तपाईँले सुरुमा सटरिङको काम गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले प्लाइवुड अथवा स्टिलको मेटल सिट प्रयोग गरेर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। र यो प्रयोग गर्दा तपाईँले ध्यान दिनुपर्ने हो भनेको एउटै प्लाईले सबै स्ल्याबलाई कभर गरेको हुँदैन, बिचबिचमा जोइन हुन्छ, त्यहाँबाट पछि चाहिँ कङ्क्रिट लिक हुन सक्छ। त्यसबाट बच्नलाई चाहिँ तपाईँले कुनै एउटा पोलिथिनले कभर गर्ने, प्लास्टिकले कभर गर्ने अथवा चाहिँ जुन जुन ग्याप छ त्यहाँ चाहिँ तपाईँले सेलटेपले राम्रोसँग टाँसेर चाहिँ पछि त्यहाँबाट कङ्क्रिट लिक हुनबाट बचाउन सक्नुहुन्छ। र यो सटरिङको कामलाई चाहिँ तपाईँले बचाउनलाई जुन त्यसलाई सपोर्ट दिनुपर्ने हुन्छ त्यो स्काफोल्डिङ तपाईँले प्रपरली 90 डिग्रीमा दिनुभयो भने चाहिँ बलियो हुन्छ र बलियो खालको मेटेरियल प्रयोग गर्नुपर्ने हुन्छ। जुन त्यो टेका पछि फेल भयो भने चाहिँ पुरै माथि गरेको कङ्क्रिटिङ नै फेल हुन्छ। त्यसैले तपाईँले यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँले त्यो जुन टेका लगाउने हुन्छ त्यसलाई चाहिँ गाँसेर अथवा कमजोर खालको प्रयोग गर्नु चाहिँ हुँदैन। इलेक्ट्रिक र प्लम्बिङको पाइप चाहिँ सुरुमै डिजाइन गरे अनुसार कास्टिङ गर्नुभन्दा पहिला नै तपाईँले त्यहाँ बिछ्याउनु पर्ने हुन्छ। र अत्यन्तै ध्यान दिनुपर्ने कुरा भनेको स्ल्याबमा चाहिँ हामीले 20 mm थिकनेस भएको कभर ब्लक चाहिँ हामीले प्रयोग गर्छौँ र यसको ग्रेड चाहिँ हामीले त्यहाँ प्रयोग गर्ने कङ्क्रिटको भन्दा सेम अथवा बढी चाहिँ हुनुपर्छ। M20 को कङ्क्रिटिङ गर्दैछौँ भने चाहिँ हामीले कभर ब्लक M20 कै अथवा M25 को कभर ब्लक राख्दा हुन्छ, जसले गर्दा चाहिँ रडको चारैतिर कङ्क्रिट जान पाउँछ र पछि निकालिसकेपछि पनि रड तल देखिने हुँदैन र पछि यसमा खिया लाग्ने समस्या पनि देखिँदैन। र त्यस्तै स्टेयरकेस अथवा भर्याङको कुरा गर्दा तपाईँले चाहिँ दुई तरिकाले तपाईँले डन्डी गाँस्न सक्नुहुन्छ। एउटा हुन्छ वेस्ट स्ल्याब, जुनमा चाहिँ तपाईँले लगातार रडहरू गाँस्ने हुन्छ, पछि त्यसमा खुड्किलाहरू बनाउन इँटाको प्रयोग गरेर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को भर्याङको टाइप्स हुन्छ जिगज्याग अथवा फोल्डेड टाइपको। यसमा चाहिँ सुरुमा नै त्यो डन्डीलाई चाहिँ बङ्गाएर हामीले टेक्ने भाग, ट्रेड र राइजर भर्टिकल भाग हुन्छ, यसलाई चाहिँ सुरुमै हामीले त्यही अनुसार बनाउँछौँ र त्यसमा चाहिँ पछि कङ्क्रिट फिल गरेर त्यसमा कास्टिङ गर्छौँ। भर्याङ बनाउँदा चाहिँ जुन त्यो राइजर भाग हुन्छ, भर्टिकल भाग हुन्छ, त्यो चाहिँ हाम्रो 150 mm उचाइ हुन्छ। ट्रेड हाम्रो टेक्ने भाग हुन्छ, त्यसको चाहिँ 300 mm जति चाहिँ विड्थ हुन्छ। यसरी तपाईँले डिजाइन अनुसार सुरुमा मेन बार अनि त्यो माथि डिस्ट्रिब्युसन बार र टपको एक्स्ट्रा बारहरू राखेर ल्यान्डिङसम्म पुर्याउने अनि फेरि अर्को फ्लाइट गराएर डिजाइन अनुसारको चाहिँ यो रिबारको काम सकिन्छ र पछि कास्टिङको काम अथवा ढलानको काम चाहिँ हुन्छ। र यो थियो हाम्रो पार्ट 17। अब अर्को एपिसोडमा चाहिँ तपाईँले यो बिम, स्ल्याब र स्टेयरकेसमा चाहिँ कास्टिङ अथवा ढलान गर्दा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ यसको बारेमा चाहिँ अर्को एपिसोडमा लिएर आउनेछौँ। धन्यवाद।